नमस्ते, आज फेरि एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। जुन एक हप्ता अगाडि मैले HRL को टेक्निकल एनालाइसिस गरेर तपाईहरुलाई भिडियो दिएको थिएँ र टिकटक मार्फत मलाई एकजना सरले तपाईले फिबोनाची तान्नु भएको मिलेन भनेर कमेन्ट गर्नुभएको थियो र सरलाई पनि आदि मात्र थाहा रहेछ फिबोनाचीको बारेमा, जुन मैले पनि नेपालमा सिक्दाखेरि बेसिक पढ्दाखेरि चाहिँ नेपालमा तपाईको फिबोनाचीको बारेमा चाहिँ त्यसरी नै 50% मात्रै ज्ञान भएको हुनाले तपाईहरु सबैलाई जानकारी होस् भन्ने उद्देश्यले यो फिबोनाची रिट्रेसमेन्ट टुलको बारेमा थोरै ब्रिफिङ गर्न चाहे मैले आज, जुन चाहिँ तपाईले जुनै स्टकमा जुनै सब इन्डेक्समा नेप्सेमा लगाएर तपाईले रिचेक गर्दाखेरि चाहिँ तपाईलाई थप सजिलो हुनेछ आगामी दिनमा। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नुहोला फिबोनाची रिट्रेसमेन्ट टुलको बारेमा जानकारी लिनको लागि। र इन्टरनेसनल लेभलमा तपाईको फिबोनाची लेभल चाहिँ वर्ल्ड वाइड सबैभन्दा धेरै हेरिने इन्डिकेटर हो, जुन चाहिँ एकदमै मिल्छ। फिबोनाची सिक्वेन्स नम्बर अनुसार चाहिँ वर्ल्डमा सबैभन्दा धेरै हेरिने इन्डिकेटरमा पर्छ यो। र यो इन्डिकेटर भनेको चाहिँ इलाइट वेभ थ्योरी जस्तै हुन्छ। इलाइट वेभले पनि तपाईको फोरकास्ट गर्ने हो, बढ्दाखेरि यहाँसम्म जान सक्छ मार्केट अथवा कुनै पनि स्टकको प्राइस, र फिबोनाची लेभलले पनि बढ्दाखेरि यो टार्गेटसम्म पुग्न सक्छ भनेर हामी लिने गर्छौँ र घट्दाखेरि पनि यहाँ यहाँ आउन सक्छ भनेर चाहिँ चेक गर्नको लागि फिबोनाची रिट्रेसमेन्ट टुल चाहिँ वर्ल्डमा सबैभन्दा धेरै रुचाइएको, हेरिएको र सबैभन्दा बेसी पर्सेन्टेज मिलेको इन्डिकेटर हो। यो घट्दाखेरि पनि तपाईको इलाइट वेभले पनि यहाँसम्म आउँछ भने जस्तै फिबोनाची लेभलले पनि बढ्दा र घट्दा तपाईको फोरकास्ट गरेर चाहिँ टार्गेट सेट गर्ने हो। र फिबोनाची लेभलमा फिबोनाची रिट्रेसमेन्ट टुलमा चाहिँ फिबोनाची नम्बर भनेको चाहिँ जेरोबाट स्टार्ट हुन्छ। जेरो स्टार्टिङमा जेरो भयो, जेरो पछि वान हुन्छ र जेरो र वान जोड्दाखेरि फेरि वान नै हुन्छ र वान र वान जोड्दाखेरि टू हुन्छ। प्रत्येकचोटि तपाईँले लास्टको डिजिट एड गर्दै जाने हो। फिबोनाची लेभल चाहिँ अब यो नम्बरिङ गर्न सजिलो छ। र वान र टू एड गर्दाखेरि थ्री भयो र थ्रीमा तपाईँको फेरि लास्ट नम्बर भनेको यो टू भयो, टूमा टू एड गर्दाखेरि फाइभ भयो र फाइभमा फेरि लास्ट नम्बर थ्री भयो, थ्री फेरि तपाईँको एड गर्दा एट भयो र एटमा फेरि फाइभ एड गर्दा 13 भयो। अनि त्यसपछि थर्टिनमा एट एड गर्दा 21, 21मा 13 एड गर्दा 34 र 34मा 21 एड गर्दा 55। यसरी नै तपाईँले जोड्दै जान सक्नुहुन्छ। र इम्पोर्टेन्ट कुरा के हो भन्दा मार्केट जहिले पनि फिबोनाची लेभल नम्बर अनुसार घट्ने गर्दछ। घट्ने बेलामा पनि तपाईँको यो नम्बर अनुसार घट्छ र बढ्ने बेलामा पनि यही नम्बर अनुसार बढ्छ। तपाईँले एभ्री बुलमा चेक गर्नुभयो भने तपाईँले कुनै पनि स्टक सब इन्डेक्स अथवा नेप्से भनौँ फिबोनाची लेभल नम्बर अनुसार नै बढेको देख्न सक्नुहुन्छ र घट्दा पनि त्यही नम्बरमा घट्छ। यानि कि यो फिबोनाची नम्बर जुन छ 1 2 3 5 8 13 21 यसरी नै मार्केट घट्ने र बढ्ने क्रम पनि कन्टिन्यू हुन्छ। र नेपालमा एउटा अर्को फिबोनाची लेभल सम्बन्धी एउटा मिसकन्सेप्ट के छ भन्दा 15वटा क्यान्डल नभइकन फिबोनाची लेभल लगाउन मिल्दैन भन्छ, त्यो सरासर रङ हो। जुन चाहिँ फिबोनाची चाहिँ तपाईँले एउटै क्यान्डलमा पनि रि लगाएर हेर्न सक्नुहुन्छ। फिबोनाची तपाईँले यसरी यो जतिवटा क्यान्डलमा पनि लगाउन सक्नुभयो। नेपालमा चाहिँ 15वटा क्यान्डल नभइकन लगाउन मिल्दैन भन्छन्, अनि 15वटा क्यान्डल तपाईँले कहाँबाट लगाउने त? अब यसमा जस्तै मैले रिसेन्टली HRL को भिडियोमा देखाएको भएर मैले HRL मै बुझाउँछु तपाईँहरूलाई। यो 15वटा क्यान्डल तपाईँले यहाँ गनेर चाहिँ यो हुँदैन क्या। स्टार्टिङमा तपाईँको एउटा निश्चित लोबाट एउटा हाईमा तान्ने हो फिबोनाची लेभल भनेको। जस्तै मैले चाहिँ त्यतिखेर यो HRL को भिडियोमा यो रिसेन्ट हाईबाट मैले रिसेन्ट लोसम्म तानेको थिएँ, जुन चाहिँ सरले मिलेन भनेर कम्प्लेन गर्नुभएको थियो। सरले यसमा चाहिँ कमेन्ट गर्नुभएको थियो यसरी मिलेन भनेर, किनकि नेपालमा यसरी सिकाइँदैन। यो तपाईँले नेपालमा पढ्नुभयो भने यसरी यहाँबाट तल तान्ने भनेर सिकाउँछ। यो तल तान्ने पनि सरले भने जस्तो मिल्यो। जस्तै मैले तानेको एउटा मिलेन, ल मैले यसलाई मेटिदिएँ। तपाईँले जस्तै यो रिसेन्टली यहाँबाट यसरी माथिबाट माथिल्लो हाईबाट तल्लो हाईमा तान्ने भन्छन्, यसलाई मैले एक्सटेन्ड गरेँ र तपाईँले यो तानेको मिल्यो। अब जस्तै यो आज रिसेन्टली यो गएको बिहिबारको क्यान्डल त बनेको थिएन, मैले त्यतिखेर भिडियो बनाउँदै गर्दा यो कहाँसम्म घट्छ भन्ने कुरा स्योर थिएन। रिसेन्ट हाईबाट तान्यौँ हामीले, रिसेन्ट हाईबाट त तान्यौँ, तर यो तपाईँको कहाँसम्म आउँछ भन्ने कुरा थाहा छ त हामीलाई? थाहा छैन नि। त्यसैले यो थाहा पाउनको लागि चाहिँ बनिसकेको चार्टमा हेर्नु पऱ्यो क्या। यो रिसेन्ट लो भनेको यहाँसम्म हो भनेर बुझ्नु पऱ्यो तपाईँले। जस्तै नेपालमा पढाइने स्टाइलबाट त यो फेल खायो, किनकि 0.23 भन्दा तल गयो। यसैले यो फेल खाएको हुनाले यो घटिरहेको क्रममा चाहिँ तपाईँले माथिबाट तल तान्ने होइन कि, बढ्ने क्रममा चाहिँ माथिबाट तल तान्न मिल्यो सरले भने जसरी मलाई कमेन्ट आएको थियो। जस्तै यदि यो HRL को चार्ट तपाईँको बुलिस हो भने तपाईँले यहाँ रिसेन्टमा चाहिँ यो बढिराख्दाखेरि चाहिँ तान्न मिल्यो क्या, सरले भनेकै स्टाइलमा तान्न मिल्यो, किन भन्दा अब घट्न बन्द गर्यो। जस्तै यो रिसेन्ट लोबाट तपाईँले यहाँ अब यो रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्न मिल्यो, किन भन्दा यहाँ त बढ्न स्टार्ट गरिसक्यो। एकछिन है, यो ब्याकग्राउन्डको मलाई अलिकति डिस्टर्ब भयो तपाईँहरूलाई पनि बुझ्न। यसरी तपाईँको यो माथिबाट चाहिँ घट्ने क्रम बन्द भइसकेपछि कन्टिन्यू बढ्न थालेपछि चाहिँ सरले भने जस्तो माथिबाट तल तान्न मिल्यो। तर यो तपाईँको कहाँसम्म आउँछ भन्ने कुरा थाहा नहुन्जेलसम्म चाहिँ तान्ने भनेको यो रिसेन्ट हाईदेखि रिसेन्ट लोसम्म तान्नुपर्ने हुन्छ, तब मात्रै नै यो तपाईँको थाहा हुन्छ। र यो माथिबाट तल तान्दाखेरि चाहिँ यहाँ के भन्छ यसले, यो तपाईँको 1 भयो, 0.61 भनेको 522 देखि 0.5 477 को रेन्जमा आएर चाहिँ खेलेर ब्याक हुनसक्छ है भनेर चाहिँ यसले इन्डिकेट गर्यो।
र यहाँ तपाईँको त्यसरी हेर्दाखेरि चाहिँ यहाँ ठ्याक्कै यो यहाँ यही रेन्जमा आएर चाहिँ ब्याक भएको छ। हेर्नुहोस् त, यो रेन्जमा आइसकेपछि तपाईँको यहाँ ब्याक त भयो। यो कुरा त हामीलाई पहिला थाहा थिएन नि त। अब यो तपाईँको यो त घटिसक्यो भएर अहिले तपाईँको हामीले देखेर पो यहाँ तपाईँले देख्न सक्नुभयो स्क्रिनमा, र यो बढिसकेपछि मात्र हामीलाई बल्ल थाहा भयो यो यस्तो हुन्छ भन्ने कुरा चाहिँ। अब यो माथिबाट तपाईँको तलतिर घट्ने क्रममा त जस्तै तपाईँले फिबोनाची यो मैले तानेको स्टाइलभन्दा अर्को स्टाइलले तान्नुभयो भने यो तपाईँलाई कहाँसम्म आउँछ भन्ने कुरा थाहा छ त? थाहा छैन नि। हो, त्यही थाहा नभएको हुनाले चाहिँ यो तपाईँको घट्ने बेलामा चाहिँ माथिबाट तल तान्ने होइन, बढ्न थालेपछि मात्रै माथिबाट तल तान्ने हो, जसरी यो चार्टमा भयो। अब यो कन्टिन्यू घट्दाखेरि त तपाईँको यहाँ यो चार्टै बनाएको छैन, चार्ट नबन्दाखेरि त तपाईँले यहाँ यो कहाँदेखि कहाँसम्म आउँछ भन्ने कुरा त हामीलाई स्योर छैन नि त। त्यसैले रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्ने हो कि। अब यसरी तान्दाखेरि तपाईँको यहाँ यसले के भने 0.61 भनेको 521.81 छ, यो रेन्जबाट ब्याक हुनसक्छ है भने तपाईँको ठ्याक्कै त्यही रेन्जमा आएर ब्याक भइसकेपछि यहाँबाट तपाईँको यसले एउटा र्याली दियो, यहाँबाट यसले एउटा र्याली दियो जुन तपाईँको अब यसरी खेल्दै खेल्दै गयो, यहाँ टार्गेट पनि मिट गर्यो। हेर्नुहोस्, हो यो 1.1लाई पनि मिट गर्यो, 1.61लाई पनि मिट गर्यो। यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ यसरी टार्गेट मिट गर्यो भनेर अब यो हेर्न सक्यो। अब जस्तै यो रिसेन्ट हाईबाट यो त घटिरहेछ नि त, अब यो कहाँसम्म आउँछ भन्ने कुरा तपाईँले यहाँबाट यसरी फिबोनाची तानेर त यो मिल्दैन, यो त फेल खायो। किन भन्दा फिबोनाची लेभललाई पनि ब्रेक गरेर तलतिर झरेको हुनाले यो चाहिँ फेल हुन गयो। त्यसैले यो बनिसकेकोमा चाहिँ यो तपाईँले कहाँसम्म झर्छ भनेर हेर्नलाई चाहिँ रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्नुपर्छ। अब यो तान्दाखेरि तपाईँले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा भनेको के हो भन्दाखेरि फिबोनाची लेभल तपाईँले तान्नुभयो, अब यहाँ तपाईँको उसले के भन्छ 0.23 सम्म आउन पायो, 0.23 सम्म आउन पायो उसले। 0.236 भन्दा तल गयो भने चाहिँ यो स्टकले मोमेन्टम लुज गर्यो, यो स्टक चाहिँ केही टाइम साइडवेज जान्छ भनेर चाहिँ इन्डिकेट गर्छ। अब यो फिबोनाची तपाईँले फेरि डे टाइममा, विकलीमा, मन्थलीमा, 1 आवर बेसिसमा, आधी घन्टा, 5 मिनट, 15 मिनट, इभन 1 मिनटमा पनि तपाईँले ट्राई गरेर हेर्न सक्नुहुन्छ। नेपालमा चाहिँ 15वटा क्यान्डल नभए तान्न मिल्दैन भन्छ, त्यो कन्सेप्ट चाहिँ हटाउनुहोस् दिमागबाट। जतिवटा क्यान्डलमा पनि तान्न मिल्छ। जस्तै यो इक्जाम्पलको लागि अब यही क्यान्डल तपाईँको यहाँ घटिरहेछ, यो एउटा सिङ्गल क्यान्डलमा हामी तानेर हेरौँ, जुन रिसेन्टली बिहिबार हिजो बन्द भएको क्यान्डल थियो, यो क्यान्डलमा तपाईँले फिबोनाची तान्नुभयो भने यही क्यान्डलमा पनि तपाईँले तानेर चेक गर्न सक्नुहुन्छ। अब यो क्यान्डलमा मैले डेमा तानेँ भने अब यसलाई तपाईँले लिएर जानुहोस् 5 मिनटमा। अब 5 मिनटमा तपाईँले लानुभयो भने यो क्यान्डलले के भन्छ 0.61बाट ब्याक हुनुपर्ने हो यो, तर भएन नि त, 0.23889.04 सम्म पनि आउन सक्छ। अथवा इभन यो 1 मिनटमा तपाईँले लगाएर हेर्नुभयो भने पनि यो 1 मिनटमा पनि तपाईँले तानेर हेर्न मिल्छ कि। जस्तै मैले यो डे टाइम फ्रेमबाट तानेँ भने 1 मिनटमा तपाईँले तान्नुभयो भने अब यो रिसेन्ट लोबाट हाईमा तान्दा पनि भयो। अब यसरी पनि तान्दा तपाईँको 0.61 देखाउँछ, यहाँ मिल्न आउँछ, यही रेन्जबाट ब्याक हुन्छ कि भनेर देखाउँछ। र घट्दाखेरि चाहिँ तपाईँले यही फिबोनाची यसरी तान्दाखेरि चाहिँ यो 1.61 सम्म पनि आउन सक्यो, 2.61 सम्म पनि आउन सक्यो, अथवा 3.61 805 सम्म पनि आउन सक्यो, 4.236 एक्सट्रिम 0.786 0.77 सम्म पनि आउन सक्यो। यो चाहिँ भोलिपर्सि नेपालमा तपाईँको इन्ट्राडे आयो भने चाहिँ त्यतिखेर काम लाग्न सक्छ। जस्तै नेपालमा तपाईँको अहिले वान वे मार्केट छ, हाम्रो तपाईँको बढ्दाखेरि मात्र प्रफिट हुन्छ, घट्दाखेरि हामीलाई प्रफिट हुँदैन। भोलिपर्सि सर्ट सेल आयो भने त्यतिखेर तपाईँले जस्तै माथिबाट तल तान्दाखेरि चाहिँ कहाँसम्म आउँछ भनेर चाहिँ हेर्नको लागि चाहिँ एकदमै युजफुल हुन्छ यो टुल। र इलाइट वेभ भन्दा चाहिँ बेस्ट हुन्छ फिबोनाची रिट्रेसमेन्ट टुल। यसको बारेमा चाहिँ तपाईँले गुगलमा गएर पनि हेर्नुहोला। र फिबोनाची लेभल चाहिँ तपाईँलाई मैले तान्ने तरिका सिकाएँ, म फेरि एकचोटि ड्र गरेर देखाइदिनेछु लाइन, जुन तपाईँलाई मैले यहाँ लाइन तानिदिइसकेपछि सजिलो हुन्छ। यसरी एउटा कुनै पर्टिकुलर मार्केट गयो, यसरी तपाईँको बनिरहेछ भने अब तपाईँले फिबोनाची कहाँ तान्ने त भन्दाखेरि यो रिसेन्ट लोबाट रिसेन्ट हाईसम्म तान्ने हो, तल कहाँसम्म आउँछ भनेर चेक गर्नको लागि। जस्तै यो स्टक तपाईँको कहाँसम्म आउँछ भन्ने कुरा हामीलाई थाहा छैन नि त, हो यो घट्ने बेलामा त कहाँसम्म आउँछ थाहा हुँदैन। यो घट्ने बेलामा चाहिँ तपाईँले तलबाट माथि तान्ने हो कहाँसम्म आउँछ भनेर। र अब यो तपाईँको यस्तो खालको फर्मेसन बनिसकेपछि अब एउटा हायर हाईको फर्मेसन बन्यो कुनै चार्टमा। अब यसरी चार्टमा एउटा हायर हाईको म चार्टमा पनि बुझाइदिनेछु तपाईँलाई, यो लाइनमा बुझायो भने चाहिँ सजिलो हुन्छ भनेर मैले यसरी बुझाएको हो खास चाहिँ। अब यो तपाईँको एउटा कुनै हायर हाई बनेको स्टकमा चाहिँ अब कहाँसम्म जान्छ भनेर चेक गर्नलाई चाहिँ तपाईँले एउटा रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्ने हो। र जब यो रिसेन्ट हाई ब्रेक गर्छ त्यसपछि तपाईँले यो फिबोनाची मेट्नु पर्यो, फेरि तपाईँले अर्को हाईबाट अर्को रिसेन्ट लोसम्म तान्नु पर्यो, अथवा तपाईँले यहाँ माथिल्लो हाईबाट यो तलतिरको हाई यो लोसम्म तान्दा पनि मिल्छ। र फेरि त्यो हाई ब्रेक गरिसकेपछि तपाईँले त्यो पोइन्टलाई हेर्नु भएन, त्यसपछि फेरि रिसेन्ट अर्को हाईदेखि अर्को लोसम्म तान्नु पर्यो। यसरी नै तपाईँले टार्गेट सेट गर्दै गर्दै चेन्ज गर्दै गर्दै जाने हो। फिबोनाची लेभल चाहिँ यसरी तानेर बुझ्नु होला। र फिबोनाची सिक्वेन्स एकदमै सजिलो छ, बुझ्न पनि इजी छ, तपाईँलाई तान्न पनि इजी छ, अरू इन्डिकेटरभन्दा बेस्ट छ है। तपाईँले हेर्ने इन्डिकेटरमा इलाइट वेभ, बोलिङ्गर ब्यान्ड अथवा तपाईँले के हेर्नुहुन्छ अरू सुपर ट्रेन्ड, इचिमो क्लाउड हेर्नुहुन्छ भने त्योभन्दा बेटर चाहिँ फिबोनाची छ मेरो बेसिसमा चाहिँ। मलाई चाहिँ त्यो बेस्ट लाग्छ र म त्यही इन्डिकेटर बेसी युज गर्छु, त्यसैले मैले बुझाएँ। मैले एचआरएलमा तानेर देखाएको थिएँ तपाईँहरूलाई लास्ट विक।
भने अब चाहिँ म यहाँ तपाईँहरूलाई लकिङ खुलेको एउटा कम्पनीमा देखाउँछु। जस्तै रिसेन्टली लकिङ खुलेको कम्पनी थियो बिएचडिसी। अब यो बिएचडिसीमा तपाईँले हेर्नुभयो भने यो त तपाईँको कन्टिन्यू घटिरहेछ माथिबाट, हेर्नुहोस्। अब यो पो घटिरहेको देखियो र पो यहाँ तपाईँको हामीलाई थाहा भयो यो घटिरहेछ भनेर। अब तपाईँले यो अब यहाँ माथिबाट रिसेन्ट लोसम्म तान्दाखेरि कहाँसम्म आउँछ भन्ने कुरा हामीलाई थाहा छ त, यो घटेर थाहा छैन नि। हो, त्यही थाहा नभएको हुनाले चाहिँ तपाईँले यो बन्न बाँकी पार्टमा चाहिँ घट्ने बेलामा तान्ने होइन, बढ्ने बेलामा मात्र तान्ने हो, जुन कुरो चाहिँ नेपालमा सिकाइँदैन। त्यसैले यो नसिकाइने भएको हुनाले चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन सजिलो होस् भन्ने उद्देश्यले चाहिँ यो फिबोनाची मैले तानेर देखाएँ। र फिबोनाची लगाउँदा तपाईँले जहिले पनि यो 1.272लाई चाहिँ लाइक यो हाइलाइट गर्नुहोला। र मैले चाहिँ यहाँ अब यो एउटै कलर लगाएँ भने बुझाउन सजिलो हुन्छ, त्यसैले मैले एउटै कलर लगाएँ। जस्तै यो बिएचडिसीको रिसेन्टली खुलेको चार्ट हो, माथिबाट सरले भने जस्तै मैले तल तानेँ भने यो बढ्दाखेरि त काम लाग्यो, तर घट्ने बेलामा त यो काम लागेन नि त। घट्ने बेलामा त यसले ब्रेक गरिदियो हेर्नुहोस्। हो, घट्ने बेलामा चाहिँ तपाईँको कहाँसम्म आउँछ भनेर चेक गर्नको लागि चाहिँ रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्नुपर्ने हुन्छ कि। त्यो तान्दाखेरि पनि तपाईँको यहाँ अब यो मिस्टेक भयो, यो तपाईँको गयो, यहाँ तपाईँको ब्रेक गऱ्यो भनौँ न एउटा हिसाबले हो। अब त्यसको लागि चाहिँ यो बनिसकेको पार्टमा होइन कि बन्न बाँकी पार्टमा होइन कि बनिसकेको पार्टमा चाहिँ हेर्ने भयो। रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्नु पऱ्यो तपाईँले। रिसेन्ट हाई यो थियो, रिसेन्ट लो तपाईँको यो छ। अब यो यदि केही गरेर ब्रेक गर्यो भने मैले अघि तपाईँहरूलाई के भनेको थिएँ, एउटा कुनै हाई अथवा कुनै लो ब्रेक गर्छ भने फिबोनाची तान्ने पोइन्ट तपाईँले चेन्ज गर्नु पऱ्यो अब है भनेर मैले सिकाएको थिएँ। र अब यहाँ यसरी तान्यो भने तपाईँको यो मिल्छ। अब यो यसले के देखाउँछ, 1.27सम्म आउन सक्यो अथवा 1.61सम्म आउन सक्यो, यो डे टाइम फ्रेमबाट भयो। अब तपाईँले यसलाई विकली टाइम फ्रेममा लान सक्नुहुन्छ, यो तपाईँले चेक गर्नको लागि सजिलो हुन्छ। अब विकली टाइम फ्रेममा लानुभयो भने विकली टाइम फ्रेमबाट पनि तपाईँलाई अब यो फिबोनाची तान्दाखेरि चाहिँ एउटा मात्र पोइन्ट मिस्टेक भयो भने तपाईँले तान्ने सबै कुरो चाहिँ मिस्टेक आउँछ है। अब यो विकली टाइम फ्रेमबाट हेर्दाखेरि के देखियो, 0.23 ब्रेक नगरेसम्म चाहिँ तपाईँको मोमेन्टम लुज गर्दैन अथवा साइडवेज जाँदैन त्यसरी भन्छ। यसले तपाईँको यहाँ 0.38मा आयो। अब यो 0.38बाट तपाईँको बाउन्स ब्याक हुन्छ भने टार्गेट यसको कति हुन्छ भन्दा 0.61 नै पहिलो टार्गेट हुन्छ, जुन 576.11 देखायो। र 0.61 ब्रेक गरिसकेपछि फेरि एउटा रिसेन्ट हाई लगाएर पुल ब्याक आउने बेलामा तपाईँले इन्ट्री गर्नुभयो भने पैसा बन्न सक्छ होइन। तपाईँको यो जस्तै कुनै बढेको स्क्रिप्टमा तपाईँले चेक गर्नुभयो भने यो रिसेन्ट हाई ब्रेक गर्ने बित्तिकै किन्नुभयो भने चाहिँ, ब्रेकआउटमा किन्नुभयो भने चाहिँ तपाईँले लस खाने सम्भावना हाई हुन्छ। त्यसैले ब्रेकआउट भइसकेपछि पुल ब्याकमा किन्नु पऱ्यो तपाईँले। जस्तै मैले यहाँ यो एसएचएलको चार्ट लगाउन चाहेँ, एसएचएलको चार्ट लगाउनु भयो भने एसएचएलको चार्टमा चाहिँ सायद तपाईँको ठ्याक्कै अब त्यो पुल ब्याक र यो बुझिन्छ, किनकि रिसेन्टली एकचोटि स्विङ आएको थियो नि त यसमा होइन। यो एसएचएलमा तपाईँले लगाउनु भयो भने अब यो यहाँबाट यहाँ तान्न अब चाहिँ मिल्यो कि। यसरी तान्दाखेरि तपाईँको जस्तै अब यहाँ तपाईँले फिबोनाची लेभल यो 1.27 ठ्याक्कै मिट गर्न आएको छ यसले हेर्नु त, जे 617.90 थियो, यहाँ तपाईँको 621.29 देखायो, लगभग मिट भयो। अब यहाँ तपाईँले नर्मल्ली प्राइस एक्सन बेसी हेर्ने मान्छेले त यसरी तान्ने हो। हेर्नुहोस्, यो तपाईँको ट्रेन्ड लाइन तान्यो, ब्रेकआउट भयो, ब्रेकआउटमा किन्नुभयो भने चाहिँ तपाईँको प्राय चाहिँ लस हुने सम्भावना हाई हुन्छ। ब्रेकआउटमा किन्ने होइन, रिट्रेसमा किन्नुपर्छ। जस्तै यो एउटा ब्रेकआउट दियो, तपाईँको 2 दिन करेक्सन दिएको थियो नि, यो करेक्सन यदि तलतिर आएको भए तलतिर आउँथ्यो नि त, तर आएन। हो, यो ब्रेकआउटमा चाहिँ तपाईँले किन्नु पऱ्यो कि आत्तिएर यो सरी ब्रेकआउट हुने बित्तिकै चाहिँ किन्नु भएन, पुल ब्याकमा किन्नु पऱ्यो कि ट्रेन्ड लाइन फलो गर्नुहुन्छ भने पनि। र फिबोनाची लेभल अनुसार चाहिँ तपाईँलाई मैले तान्ने स्टाइल देखाएँ, एउटा बिएचडिसीको देखाएँ। अब म तपाईँलाई अर्को प्योरमा देखाउँछु। हेर्नुहोस्, अब प्योर इनर्जी तपाईँको रिसेन्टली खुलेको आइपिओ हो, जस्तै हिजोबाट मात्र बल्ल यसमा सप्लाई आएको छ। अब यो स्टक तपाईँले कहाँ घट्छ भनेर कसरी थाहा पाउने, थाहा पाउन सकिन्छ त? सकिँदैन। अब यहाँ तपाईँको जस्तै माथिबाट तल तान्ने त भन्नुभयो, माथिबाट तल तान्दाखेरि यहाँ त बल्ल एउटा क्यान्डल बनाएको छ, अब कहाँ तान्ने तपाईँले? हो, त्यसैले रिसेन्टली बनिसकेको पार्टमा तान्नुभयो भने अब यो के भन्छ त यसले भन्दाखेरि यो प्योर इनर्जीको अब यहाँ यसले देखाए अनुसार चाहिँ यो 0.61 देखि 0.5 सम्म आउन सक्छ फिबोनाचीको रुल्स अनुसार, जुन चाहिँ 931 देखि तपाईँको 808 रुपियाँ 60 पैसा छ। यो रेन्जमा आएर एकचोटि ब्याक हुनसक्छ अथवा यो रेन्जमा आएर चाहिँ केही टाइम साइडवेज खेल्न सक्छ है भनेर इन्डिकेट गर्यो यो प्योरमा। र अब अर्को हामी हेरौँ एनएमआइसी, जुन तपाईँको रिसेन्टली खुलेकै आइपिओ हो। हामीले एनएमआइसीमा चेक गऱ्यौँ भने अब यो पनि तपाईँको यहाँबाट माथिबाट फिबोनाची लगाएर यो रिसेन्ट लोसम्म तान्यो भने यसमा मिल्न आयो त त्यो कुरा, लगभग मैले प्योरमा भनेको कुरा यसमा मिल्न आयो। 0.61 1786 रुपियाँ 12 पैसादेखि 0.5 1502 रुपियाँ 80 पैसामा एकचोटि खेल्न सक्छ है भन्दै गर्दा यहीँ तपाईँको ठ्याक्कै एकचोटि खेलेर चाहिँ यो माथि त गयो तर 0.61लाई ब्रेक गर्न सकेन र फेरि एकचोटि रिट्रेस गर्नलाई कन्टिन्यू आइरहेको छ फिबोनाची लेभल अनुसार। अब तपाईँले ट्रेड गर्नको लागि एउटा मात्र इन्डिकेटरको सहारा लिनु भएन, अरू पनि धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। जस्तै तपाईँको रिसेन्ट लो अब 1536 रुपियाँ ब्रेक नगरेसम्म चाहिँ यो एनएमआइसी जान सक्छ, तर टार्गेट चाहिँ यो रिसेन्ट हाई जुन 0.61 छ फिबोनाचीको 1830 मात्र रहनेछ। यदि 1536 ब्रेक गर्यो भने यो तपाईँको 1219मा पनि आउनु पायो, 868मा पनि आउनु पायो। यदि 868 भन्दा मुनि गयो भने चाहिँ मोमेन्टम लुज गर्यो, केही टाइम तपाईँले ट्रेड गर्नु भएन, यो स्टकलाई बाईतर्फ हेर्नु भएन। र एनएमआइसी पछि म तपाईँलाई अर्को भनेको क्रेस्टमा देखाउँछु। अब यो क्रेस्टमा पनि तपाईँले हेर्नुभयो भने फिबोनाची नै लगाएर चेक गर्नुभयो भने बेस्ट देखिन्छ, किन भन्दा यो पनि अब माथिबाट घटिरहेछ। अब यहाँ तपाईँले तानेर मिल्यो त मिलेन नि त, किन भन्दा यो घटि नै रहेछ, कहाँसम्म घट्छ भन्ने कुरा हामीलाई आइडिया छैन, थाहा छैन, त्यसैले रिसेन्ट लोसम्म तान्नुपर्छ। र यहाँ पनि तपाईँको के देखियो, 0.61 1634देखि 0.5 1380 रुपियाँ 35 पैसासम्म आउन सक्छ भन्दै गर्दा त्यही रेन्जमा आइपुगेको छ। यदि यहाँबाट ब्याक भएछ भने पनि टार्गेट तपाईँको 0.61 पहिलो हो, 1634 रुपियाँ 72 पैसा। यदि यो जोनबाट ब्याक भएन भने यो तपाईँको तल 1125सम्म पनि आउनु पायो अथवा 811सम्म पनि आउनु पायो। अब यो घट्दाखेरि चाहिँ तपाईँको जबसम्म हायर हाईको फर्मेसन बन्दैन तबसम्म स्टक पिक गर्नु भएन क्या। मैले अघि नै भने एउटा मात्र टुललाई इन्डिकेट गरेर तपाईँले ट्रेड गर्न मिल्दैन, धेरैवटा चिज हेर्नुपर्ने हुन्छ र सबै चिजको चाहिँ तपाईँको यो मिक्सअप भनौँ न, एउटा तपाईँले अब तपाईँलाई मन परेको इन्डिकेटर लाउनु पऱ्यो र सबैबाट कन्फर्मेसन लिँदै जाने हो कि। फर्स्टमा तपाईँको क्यान्डल प्रायोरिटी हुन्छ, क्यान्डल पछि भनेको तपाईँको भोल्युम प्रायोरिटी हुन्छ, भोल्युम पछि तपाईँको इन्डिकेटर तपाईँ के लगाउनुहुन्छ, जस्तै म चाहिँ आरएसआई लगाउँछु, आरएसआई प्रायोरिटी हो मेरो लागि। त्यसपछि म म्याकडी लगाउँछु, मेरो लागि म्याकडी प्रायोरिटी हो। त्यसपछि म हेर्ने भनेको म फिबोनाची हेर्छु र म इएमए हेर्छु। मेरो लागि यति नै एउटा इन्डिकेटर प्रायोरिटी हो। म सबैबाट मिक्सअप गरेर मैले जानेको कुरा सबै ट्राई गरिसकेपछि म हेर्छु। त्यसरी नै तपाईँले हेर्ने इन्डिकेटरमा सबै कुरो मिसाइसकेपछि तपाईँले त्यसको पर्सेन्टेज वाइज अब यो जान सक्छ अथवा यो ब्याक हुनसक्छ भन्ने कुरा चाहिँ सिक्नु पर्यो। र अर्को भनेको अब रिसेन्टली लकिङ खोल्न लागेको सेकेन्ड कम्पनी मैले एचएचएलमा देखाउन चाहेँ है त तपाईँलाई फिबोनाचीबाट। अब एचएचएल तपाईँले लगाउनु भयो भने यो पनि एउटा र्याली हानिसक्यो, तलबाट तपाईँको एकदमै हायर आएको फर्मेसन थियो, तर रिसेन्ट लो सबै ब्रेक गरिसकेपछि अब यो कहाँसम्म आउँछ भन्ने कुरा हामीलाई थाहा छैन नि, त्यसैले डेमा नतानौँ, हामी विकलीमा जाउँ। विकली बेसिसबाट हेर्दाखेरि पनि तपाईँको लो आइसकेको छ, त्यसैले विकलीबाट पनि होइन, ल मन्थलीमा तानौँ हामी सजिलोको लागि। अब मन्थलीमा तपाईँलाई बढ्ने बेलामा तान्नुभयो भने रिसेन्ट हाईबाट तल तान्नु पऱ्यो, सरले भने जस्तै जुन तपाईँको यहाँबाट तल आयो माथि गयो, टार्गेट तपाईँको लगभग हिटअप गर्यो यसले 1.27 सबै टार्गेट मिट गर्यो। फर्स्टमा 0.61 थियो, त्यसपछि 1 हो, त्यसपछि 1.27 1, त्यसपछि 1.61 र त्यसपछि चाहिँ तपाईँको 2.61 थियो। मैले अघि नै भने रिसेन्ट एउटा कुनै हाई टार्गेट बिट गर्छ भने यो तलबाट तानेको फिबोनाची लेभल अब मिलेन, तपाईँले त्यसपछि त्यो हाई ब्रेक गरिसकेपछि फिबोनाचीलाई चाहिँ सार्नु पऱ्यो क्या। जस्तै यहाँ रिसेन्ट हाई अब यहाँबाट बढ्यो कि, यहाँबाट बढ्दाखेरि पनि टार्गेट तपाईँले यसरी चेक गर्नु पऱ्यो र त्यो हाईलाई पनि ब्रेक गर्दै गइसकेपछि तपाईँले सार्दै सार्दै जानु पऱ्यो कि फिबोनाची लेभललाई पनि एउटै लेभलमा तानेर बसेर भएन, चेन्ज गरेर हेर्नु पऱ्यो। र यो एचएचएल अब तपाईँको बढ्ने बेलामा त यसले मिलायो, अब घट्ने बेलामा चाहिँ तपाईँको कस्तो देखिन्छ त भनेर तान्ने हो भने अब रिसेन्ट हाईदेखि रिसेन्ट लोसम्म तान्नु पऱ्यो। हामीले यहाँ मन्थली टाइम फ्रेमबाट तानिरहेको छौँ र यो तपाईँको 0.61 457देखि 0.5 402 रुपियाँ 65 पैसामा आउँछ भनेर देखाएको छ यसले। र यही रेन्जमा यसले यहाँ रिट्रेस गरिरहेछ, 3 महिनादेखि यही रेन्जमा घुमिरहेछ यो। अब यो तपाईँको यो रेन्जलाई प्रोटेक्ट गर्छ भने यहाँबाट फर्किन सक्यो, 0.61 टार्गेट पहिलो हुनेछ, त्यसपछि सेकेन्ड टार्गेट 1 हुनेछ जुन 635 रुपियाँ देखायो। यदि यो जोन ब्रेक गर्छ भने यो तपाईँको 347मा 47मा पनि आउनु पायो अथवा तपाईँको त्योभन्दा तल 279मा पनि आउन पायो। तर फिबोनाची तान्दा तपाईँले अर्को एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दा तपाईँले कुन टाइम फ्रेममा हेर्नु भएको छ, मन्थलीमा हेर्नु भएको छ भने तपाईँले बाइङ सेलिङ मन्थलीमै भ्यू बनाउनु पर्यो, विकलीमा हेर्नु भएको छ भने तपाईँको बाइङ र सेलिङ विकली नै भ्यू हुनु पर्यो, डेलीमा हेर्नु भएको छ भने तपाईँको बाई सेल डिसिजन डेलीमै हुनु पर्यो। तपाईँले जुन टाइम फ्रेममा हेर्नु भएको छ त्यही टाइम फ्रेम चाहिँ तपाईँले क्यालकुलेट गर्नु पर्यो बढ्दा र घट्दा, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हुनेछ। र यो एचएचएल पछि मैले अब अर्को रिसेन्ट लकिङ खुल्न लागेको, यसपछि लकिङ खुल्ने कम्पनी युएसएचइसीमा देखाउन चाहेँ। जुन तपाईँको युएसएचइसी तपाईँले हेर्नुभयो भने यो पनि ऱ्यापिडली घटेको छ र यहाँ माथिबाट तपाईँले चेक गर्नुभयो भने आजको दिनसम्म आइपुग्दा यो लगभग 45% डाउन भइसकेको छ, 332 रुपियाँ। र यसलाई पनि तपाईँले यहाँ फिबोनाची लगाएर हेर्नुभयो भने अब यो तपाईँको कहाँसम्म आउँछ भन्दा यो लगभग 0.5 यसले छोडिसकेको छ, यो तपाईँको 0.38सम्म आउन लाग्छ अथवा अब यो रेन्ज प्रोटेक्ट गर्दैन भने योभन्दा तल पनि आउन सक्यो। अब मैले अघि नै भने एउटा मात्रै इन्डिकेटरलाई तपाईँले बेस मानेर ट्रेड गर्न मिल्दैन, धेरैवटा कुरालाई तपाईँले यसमा मिसाउनु पर्ने हुन्छ।
र यो युएसएचइसी पछि अर्को लकिङ खुल्ला कम्पनी मैले दोर्दीमा देखाउन चाहेँ। अब बढ्दाखेरि माथिबाट तल तान्ने मिल्यो यता साइडमा, घट्दाखेरि चाहिँ तपाईँले रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्नुपर्छ। बनिसकेको डाटामा, बन्न बाँकी डाटामा तान्नुभयो भने मिल्दैन है। त्यो कुरालाई चाहिँ माइन्डमा राख्नुहोला। र जहिले पनि फिबोनाची तान्ने बेलामा 1.272लाई पनि हाइलाइट गर्नुहोला, जुन हाइलाइट गरेर दिएको हुँदैन हाम्रो नेपालमा जुनै चार्टमा हेर्नुभयो भने। र दोर्दीमा तपाईँले यहाँ हेर्नुभयो भने यो आउने क्रममा जारी छ, 0.61मा नआएसम्म यो रोकिनेवाला छैन। 343 रुपियाँ 7 पैसादेखि 305सम्म आउने देखियो। र अर्को तपाईँको लकिङ खुल्न लागेको यसपछिको कम्पनी छ जुन रिसेन्टली यो 1:1 राइट सेयर पनि दिएको छ यो कम्पनीले। र यो कम्पनीको पनि तपाईँले चेक गरेर हेर्नुभयो भने यसमा पनि सेम सिनेरियो हो। यो चाहिँ 0.61बाट ब्याक भयो हेर्नुहोस्। अब यहाँबाट तपाईँको टार्गेट भनेको 1सम्म बिट गर्न सक्छ फिबोनाची लेभल अनुसार। र यसपछि अर्को भनेको रिसेन्टली अब केही महिनामा खुल्ने कम्पनी एमएचएलमा हेरौँ हामी। र यो पनि तपाईँको अब यहाँबाट घट्दैछ, अब यहाँबाट तपाईँले यहाँ तानेर मिल्यो त मिलेन नि, त्यसैले दिमागमा नराख्नुहोस्। 15वटा क्यान्डल भएपछि मात्र तान्न मिल्छ भनेर सिकाउँथ्यो नेपालमा, मैले पनि त्यही कुरा सिकाएको थिएँ। जुन कुरो चाहिँ रङ छ त्यो कुरोलाई चाहिँ कपी नगर्नुहोस्। र फिबोनाची लेभल तपाईँले तलबाट माथि पनि तान्न मिल्यो, माथिबाट तल पनि तान्न मिल्यो। बुझ्नु पऱ्यो के भन्दा रिसेन्ट लोबाट रिसेन्ट हाई र रिसेन्ट हाईबाट रिसेन्ट लोसम्म तान्न मिल्यो तपाईँले है। अब यो पनि तपाईँको यसले मोमेन्टम लुज गरिसकेको छ हेर्नुहोस् एमएचएलले। यो 0.61मा पनि बसेन तलै आयो, 0.5मा पनि रियाक्ट गर्न तलै आयो। अब यो 0.38 548 रुपियाँ 95 पैसामा आएर एकचोटि रियाक्ट गर्न सक्छ यदि ब्याक हुने हो भने, नभए तपाईँको अझै तल 421.60सम्म आउन सक्छ। त्यसैले फिबोनाची लेभल चाहिँ त्यसरी तान्नु होला भन्ने उद्देश्यले चाहिँ मैले यो भिडियो बनाएको हो है। हस्त, धन्यवाद।